नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सर्वोच्च अदालतमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध दायर भएका मुद्दाको सुनवाई पुस 7 गतेका लागि सरेको छ। कार्की पक्षका वकिल बालकृष्ण नेउपाने उच्च रक्तचापको कारण देखाउँदै आजको इजलासमा उपस्थित नभएपछि कार्की विरुद्धको सुनवाई सरेको हो। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको पूर्ण इजलासले अब सर्न नमिल्ने गरी मुद्दाको पेशी आगामी पुस 7 गतेका लागि तोकेको छ। अबको सुनवाईमा निवेदक वा विपक्षी कुनै पनि पक्षको अनुरोधमा पेशी स्थगित नगरी मुद्दा किनारा लाग्ने सर्वोच्च अदालतले जनाएको छ। लोकमानको नियुक्तिको योग्यता, सेवा सुविधा खोज्न माग गर्दै तथा अदालतको अवहेलना र उनका समर्थकले अदालतको म्याद तामिलीमा गरेको अवरोध लगायत 7वटा मुद्दा सर्वोच्चमा विचाराधीन छन्। यसैबीच निलम्बित प्रमुख कार्की आज सर्वोच्च अदालतमा उपस्थित भएका छन्। सर्वोच्चको आदेश अनुसार आफू विरुद्धको मुद्दाको तारिख बुझ्न कार्की अदालत उपस्थित भएका हुन्। प्रमुख प्रतिपक्षी दल एमाले सरकारले संविधान संसद सचिवालयमा पेश गरेको संविधान संशोधन विधेयकको विरोध गर्दै आज संसद बैठक अवरुद्ध गरेको छ। बैठक सुरु भए लगत्तै एमाले उपाध्यक्ष वामदेव गौतमले सरकारले ल्याएको संविधान संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै कुनै पनि हालतमा अघि बढ्न नदिने बताउनुभयो। उहाँले रूपान्तरित संसदलाई प्रदेश सीमाङ्कन हेरफेर गर्न अधिकार नरहेको भन्दै सरकारले ल्याएको विधेयक गैर संवैधानिक भएको टिप्पणी समेत गर्नुभयो। गौतमले भनाइ राखेपछि एमालेका सांसद आआफ्ना ठाउँबाट उठेर बैठकमा अवरोध गरेपछि सभामुख ओमसरी घरतीले आजको कार्यसूचीमा संशोधन विधेयक नराखिएको भन्दै बस्न आग्रह गर्नुभएको थियो। सभामुखको पटक पटकको आग्रहलाई एमालेका सांसदले अटेर गरेपछि बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। आजको बैठकमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्तावमाथि छलफल गर्ने कार्यसूची थियो। संसद सचिवालयमा दर्ता भएको कुनै पनि विधेयक परिपक्व हुन 7 दिन लाग्ने भएकाले सरकारले पेश गरेको संविधान संशोधन विधेयक संसदमा पेश हुन अझै 5 दिन लाग्ने संसद सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। तराई क्षेत्रबाट प्रतिनिधित्व गर्ने कंग्रेसका सांसदले प्रमुख प्रतिपक्षी एमालेलाई संविधान संशोधन विधेयक पारितका लागि सहयोग गर्न अपील गरेका छन्। मधेसको माग सम्बोधन गरेर चुनावमा जान यो विधेयक कोसे ढुङ्गा साबित हुने भन्दै उनीहरूले एमालेलाई पनि समर्थन गर्न अपील गरेका हुन्। कंग्रेसका 27 सांसदले हस्ताक्षर गरेको विज्ञप्तिमा मुख्य विपक्षी दल एमालेको नेतृत्व पंक्तिले संविधान संशोधनलाई राष्ट्रघातको संज्ञा दिनु आपत्तिजनक भएको समेत उल्लेख गरेको छ। संशोधन विधेयक अघि बढाउने प्रक्रिया नै रोक्ने गरी संसद अवरुद्ध गर्दै सडक आन्दोलन चर्काउनुले एमाले समस्या समाधान गर्न गम्भीर नभएको उनीहरूको आरोप छ। अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सबैतिरबाट तीव्र तनाव सृजना भएको छ। अनसन 19औं दिनमा पुग्दा सरकारी स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरू पनि कडा आन्दोलनमा उत्रिएका छन्। सरकारी चिकित्सक सङ्घ नेपालले गोदानले प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन आज दिनभरिमा नटुङ्गिए भोलिबाट 2 दिन मुलुकभरिका सरकारी स्वास्थ्य संस्थामा इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। आजको बैठकले केसीको जीवन रक्षाका लागि पहल गर्न आग्रह समेत गरेको गोदान अध्यक्ष डाक्टर बद्री रिजालले बताउनुभयो। डाक्टर केसीको माग तत्काल पूरा गर्न माग गर्दै राजधानीको त्रिवी शिक्षा शास्त्र अध्ययन संस्थान IOM र चिकित्सा शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका सबै शिक्षण संस्थाका आवासीय चिकित्सक आज पनि आकस्मिक बाहेकका सबै सेवामा सहभागी भएका छैनन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा आज बिहान 10 बजेदेखि 1 घण्टा मुलुकभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको छ। यस्तै IOMका आवासीय चिकित्सक विवेकशील नेपाली विद्यार्थी र सर्वसाधारणले मध्याह्न शिक्षण अस्पतालबाट बानेश्वरसम्म विशाल विरोध र्याली निकालेका छन्। मध्याह्न राजधानीका ठूला सञ्चार गृह तथा अनलाइन पत्रिकाका सम्पादकले समेत शिक्षण अस्पताल पुगी डाक्टर केसीका मागप्रति ऐक्यबद्धता जनाएका छन्। साथै विभिन्न जिल्लामा समेत केसीको समर्थनमा प्रदर्शन भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।